Hello, namaste. Welcome to The Best Preparation, a YouTube channel for learning English language. To subscribe this channel, please visit YouTube, search The Best Preparation. When it opens, please click on the subscribe button and notification bell. Thank you. Now, let's see today's topic, speaking practice. यहाँ विदेशीहरूले गरेको कन्भर्सेसनलाई मैले नेपाली सहित ल्याएको छु र यसमा यो लामो भिडियो छ, सिस्टम सिकिन्छ, बोल्ने तरिकाहरू सिकिन्छ, नयाँ शब्दहरू सिकिन्छ। त्यसकारण अन्तिमसम्म नै भिडियो हेर्नको लागि म अनुरोध गर्न चाहन्छु। ओके, यहाँनिर फियोना र एडविन भन्ने दुईजना कुरा गर्छन्। फेरि बीचमा फियोनाले उनीसँगै आएकी एउटी साथी देखाएर एडविनसँग परिचय गराउँछिन्। यस्तो यो नेचुरल वे हो। हामीसँग पनि कोही छ भने हामी उहाँ चाहिँ यस्तो हुनुहुन्छ अथवा उनी यो हुन् भनेर, ऊ यो हो भनेर सुनाउँछौँ। त्यस्तै सुनाएको पनि छ र यो सिस्टमेटिक एउटा टकिङ स्पिकिङको वेमा पर्दछ र मैले यो कन्भर्सेसन प्रेजेन्ट गर्न लागिरहेको छु। Okay, now Fiona. Hi Edwin, how are you? नमस्ते एडविन, तपाईलाई कस्तो छ? Hi Edwin, how are you? जसरी पनि बनाउन सक्नुहुन्छ। एडविन भन्छ, I'm fine, thanks. And you? म सन्चै छु, धन्यवाद। अनि तपाईलाई नि? Okay, I'm fine, thanks. Thanks भन्न पनि बिर्सिनु हुँदैन। And you भनेको चाहिँ अनि तपाईलाई नि, and you भनेर हुँदैन, and you भनेर सोधे जस्तै गर्नुपर्छ। अनि तपाईलाई नि, I'm okay, thanks भनेर फियोनाले भन्यो। अब फियोनाले के जोड्न लागेको छ हेरौँ है। Edwin, this is Melissa. Edwin, उनी मेलिसा हुन् भनेपछि एडविनले मेलिसातिर हेरेर nice to meet you Melissa भन्छ। मेलिसाले पनि nice to meet you too, मलाई पनि हजुरलाई भेटेर खुसी लाग्यो। ओके, कुरा बुझ्नुभयो? फियोनाले I'm okay, thanks, Edwin, this is Melissa भनेपछि अब मेलिसा र एडविन बोल्ने भए। एडविनले भन्यो nice to meet you Melissa, Melissa हजुरलाई भेट्दा खुसी लाग्यो। मेलिसाले nice to meet you too, मलाई पनि तपाईँलाई भेट्दा खुसी लाग्यो। अब फेरि फियोनाले अलिकति मेलिसाको ब्याकग्राउन्ड बताइदिँदैछन् यहाँ। Edwin, Melissa is my old friend. She is here for the study of the architecture of multi-roof temples of Kathmandu Valley. फियोनाले के भन्छन्? एडविन, मेलिसा मेरी पुरानो साथी हुन्। उनी यहाँ काठमाडौँ उपत्यकाको बहुतले मन्दिरहरूको निर्माण विद्या, बिल्डिङ स्ट्रक्चर स्टडी जुन छ, आर्किटेक्चर भनिन्छ, अध्ययन गर्नको लागि आएकी हुन्। यो मल्टिरुफ्ड टेम्पल्स भनेको शिखरा स्टाइल्स टेम्पल पनि भनिन्छ। शिखरा स्टाइल्स माथि शिखर परेको, तलदेखि छानाहरू साँगुरो साँगुरो गर्दै माथिल्लो छाना अझ साँगुरो गर्दै चुच्चो बनाइएको पशुपति टेम्पल्स, इन्द्रेश्वर टेम्पल्स, यिनीहरू चाहिँ शिखरा स्टाइल्स टेम्पल्सहरू हुन् अथवा मल्टिरुफ्ड टेम्पल्सहरू हुन्। यो टेम्पलको आर्किटेक्चर, कला बनाउने विद्या, कला।
सिक्नको लागि चाहिँ फियोना के अरे मेलिसा नेपाल आएकी रहेछन्। फियोनाले यो कुरा बताइन्। कसलाई? एडविनलाई। एडविन भनेर सुरु गरेको छ। ओके, now Edwin भन्छ, Alright, where are you from Melissa? औ ठिक छ मेलिसा, तपाईँ कहाँबाट आउनुभएको हो? मेलिसाले I am from Sydney in Australia. म अस्ट्रेलिया सिडनीबाट आएको हुँ। ओके, अब फेरि यही कन्भर्सेसनलाई नेप्लिज कन्टेक्स्ट दिन खोजेको छ। यहाँनिर हेर्नुहोस्, मैले प्रोनाउन्सिएसन राखेको छु, किनभने वाट्स भनेर हुँदैन। What's your name, what's your name, हजुरको नाम के हो? अब my name is भनेर लामो भनिरहन चाहिँ कसैलाई पनि मन नलाग्ने भएर my names बनाएर my names Hari हो, my name's Hari and yours, अनि हजुरको नि, यसलाई युवर्स भन्नु पर्दैन, yours and yours and yours भनेर सोधे जस्तै गर्नुपर्छ। Okay, what's your name? My name's Hari and yours? Okay, I'm Ram. I'm Ram. म राम हुँ। Where do you come from? Ram, where do you come from? तपाईँ कहाँबाट आउनुभएको हो? I come from Gorkha. And you? अनि तपाईँ कहाँबाट आउनुभएको हो नि? Okay, I'm from Dhading. अब यो रामलाई धादिङको बारेमा हल्का थाहा रहेछ। उसले धादिङको कुन ठाउँ भन्नलाई वेयर अबाउट्स, यो वेयर अबाउट्स भनेको कहाँनिर भन्ने शब्द हो। Whereabouts in Dhading are you from? तपाईँ धादिङको कुन ठाउँबाट आउनुभएको हो त? I am from Maidi in Dhading. म धादिङको मैदीबाट आएको हुँ। ओके, now अब उनीहरूको भेट चाहिँ काठमाडौँमा भएको रहेछ। Where do you live in Kathmandu? तपाईँ काठमाडौँमा कहाँ बस्नुहुन्छ? I live in Bansbari. And you? अनि हजुर चाहिँ कहाँ बस्नुहुन्छ नि? I live in Thamel. म ठमेलमा बस्छु। What do you do? तपाईँ के गर्नुहुन्छ? I'm a teacher. And what do you do? अनि तपाईँ चाहिँ के गर्नुहुन्छ नि? I'm free these days. म आजकल फ्री छु। I'm free nowadays. Okay? अब यहाँ आयो स्पिकिङ प्र्याक्टिस एक्स्ट्रा। यो पनि जान्नै पर्नेमा पर्छ। यहाँनिर केही कुराहरू छन्, जस्तो यो सरनेम भनेको छ। यो सरनेम भन्नु र लास्ट नेम अथवा फ्यामिली नेम भनेको पनि एउटै हो, थर हो। What's your family name भने पनि तपाईँले थर बताउनु पर्छ। What's your last name भने पनि थर बताउनु पर्छ। What's your surname भने पनि थर बताउनु पर्छ। ओके, अरू पनि कुरा छ यस पछाडि। What is your good name please? कृपया तपाईँको शुभ नाम के हो? My name is Krisa. मेरो नाम क्रिसा हो। What's your surname? तपाईँको थर चाहिँ के हो नि? It's Shrestha. Shrestha हो। Okay. What shall I call you? म तपाईँलाई के भनेर बोलाउँ? You can call me Krisa, अथवा क्रिस मात्र भन्ने भए क्रिस, कान्छी भन्ने भए कान्छी, माइली भन्ने भए माइली।
What shall I call you भनेको चाहिँ के भनेर बोलाउँ त भनेको हो। You can call me Krisha. तपाईले मलाई क्रिसा भनेर बोलाउन सक्नुहुन्छ। How do you spell your first name? हेर्नु त, कसैको नाम टिप्नु छ भने यसरी how do you spell, कसरी स्पेलिङ गर्नुहुन्छ भन्नुपर्छ। It's K R I S H A. लेख्दा पनि यसरी नै लेखिन्छ र भन्दा पनि KRISHA भन्न पाइँदैन, KRISHA भनेर भन्नुपर्ने हुन्छ। ओके, now अब यसलाई नेपाली बाहेक सरर एकपल्ट कसरी भन्ने, कसरी कुरा गर्ने भन्ने पनि एकपल्ट हेरौँ। Okay, hi Edwin, how are you? I'm fine, thanks. And you? I'm okay, thanks. Edwin, this is Melissa. Nice to meet you, Melissa. Nice to meet you too. Edwin, Melissa is my old friend. She's here for the study of the architecture of multi-roof temples of Kathmandu Valley. All right. Where are you from, Melissa? I'm from Sydney in Australia. What's your name? My name's Hari. And yours? I'm Ram. Where do you come from? I come from Gorkha. And you? I'm from Dhading. Dhading? Whereabouts in Dhading are you from? I'm from Maidi in Dhading. Where do you live? I live in Basbari. And you? I live in Thamel. What do you do? I'm a teacher. And what do you do? I'm free these days. What is your good name, please? My name is Krisha. What's your surname? It's Shrestha. What shall I call you? You can call me Krisha. How do you spell your first name? It's Krisha. Okay. That's the end of this short video. I hope you found the video interesting and helpful for you. Please don't forget to subscribe the video, share it to your friends, like and comment. हजुरको एक एक सेयर, एक एक लाइक, एक एक कमेन्टलाई मैले उच्च मूल्याङ्कन गर्नेछु र हजुरलाई आउँदा दिनहरूमा म सहयोग गर्दै जानेछु। Thanks for watching this video. Bye bye. See you next time.